एकड छ, कसैको आधा एकड छ, कसैको 10 डेसिमल छ जमिन। छिमेकीले त्यो जमिन छोइदियो भने झगडा हुन्छ, जमिन मिचिदियो भने चौकीदार बोलाएर त्यहाँनिर पञ्चायत हुन्छ। त्यसरी नै टी गार्डन छ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ गरेर 87वटा, 14वटा सिन्कोना प्लान्टेसनको युनिटहरू छ। टी गार्डनमा पनि त्यसरी नै आफ्नो साँच सिमाना बोकेर त्यहाँका मान्छेहरू बसेका छन्। चियाबारीका चिया श्रमिकहरू हामी जसरी नै बसेका छन्, तर उनीहरूको जमिनको कागजपत्र भने छैन, जसरी सिन्कोनाको छैन। जसरी वन बस्तीमा बस्नेहरू, फरेस्ट बस्तीमा बस्नेहरूको पनि आफ्नो जमिन छैन। आफ्नो जमिन छ, जमिनको आफ्नो आधिकारिक कागजपत्र केही पनि छैन। सिन्कोना प्लान्टेसनको छैन, टी गार्डनको छैन, पिडब्लु एरियामा बस्नेहरूको छैन, डिआई फन्ड एरियामा बस्नेहरूको छैन। र आज हामी शुद्ध भूमिहीन मान्छेहरू भएको तथ्य हामीले यो नयाँ सोच र नयाँ विचारले हामीले यसलाई विश्लेषण गरेर निकाल्यौँ। र पहाडमा कतिजना मान्छेको जमिन रहेछ भन्दाखेरि 100मा 17.7% मान्छेको मात्रै आफ्नो जमिन रहेछ। अब यहाँ मङ्पुमा जमिन आफ्नो हुनेहरू रेसे बजारमा दुई चारवटा आफ्नो जमिन हुनेहरू एक डेढ सयजनाभन्दा बेसी छैन। त्यसरी नै सिटोङ बस्तीमा छ, त्यसरी नै तल रोङचोङमा छ। तर यत्रो सिन्कोना बगानमा बस्नेहरूको कसैको पनि जमिनको कागजपत्र छैन। रिबोङ बस्ती, हामी बस्ती भनेर चिन्छौँ, स्कुल डाँडा, भजने, पेरू बस्ती, लालुङ बस्ती, बस्ती भनेर चिन्छौँ। तर त्यो तिनीहरूको भएको जुन रैयाती पट्टा छ, त्यो पट्टा खास पर्जा पट्टा होइन। उनीहरूले सिन्कोनालाई आफ्नो तिरो तिर्नुपर्छ, वर्षेनी खजाना तिर्नुपर्छ। र यसरी खास जमिनको मालिकहरू चाहिँ पहाडमा कतिजना रहेछ त भन्दाखेरि 17.7जना मात्रै रहेछ। अनि टी गार्डन, सिन्कोना, वनबस्ती, यो डिआई फन्ड, पिडब्लु एरिया कागजपत्र बेगर घर बनाएर बडे बडे बिल्डिङहरू बनाएर बस्नेहरू चाहिँ कति छन् भन्दाखेरि 82.3% मान्छेहरू रहेछ। अब कहाँको 17, कहाँको 82? अब 82जना मान्छेको त जमिनै छ, जमिनको कागजपत्रै छैन। सरकारी आँकडामा त कागजपत्र चाहियो नि त, बस्तीको मान्छेको जस्तो ढड्डा पड्डा हुनु पर्यो, बिएलआरओकोमा हाम्रो रेकर्ड हुनु पर्यो, हामीले खजना तिर्नु पर्यो, त्यस्तो केही पनि छैन। र त्यसले गर्दाखेरि आज तपाईँ र मेरो यो भारत देशमा, तपाईँ र मेरो यो पश्चिम बङ्गाल प्रदेशमा हाम्रो स्ट्याटस, हाम्रो दर्जा चाहिँ के रहेछ भन्दाखेरि रिफ्युजीको दर्जा रहेछ। जमिन नहुनेहरू, जमिन हाराहरूको दर्जा रहेछ हाम्रो स्ट्याटस। हामी सुकुम्बासी रहेछौँ। र त्यसले गर्दाखेरि घरमा गएर मेरो दिदीबहिनीहरू, तपाईँहरूले गएर हेर्नुहोस्, तपाईँको आफ्नो रासिन कार्ड हेर्नुहोस्। रासिन कार्डको सुरुमै लेखेको छ तपाईँको एएवाई भनेर। एएवाई भनेको अन्त्योदय अन्नपूर्ण योजना, यो सरकारको स्किम हो। र त्यो स्किम अनुसार उनीहरूलाई सस्तोभन्दा सस्तो दाममा रासिन दिइन्छ। र यो रासिन उति तल सिलिगुडीमा हेर्नुहोस्, अलिक हुने खाने रिक्सावालालाई पनि त्यहाँनिर यही रासिन त्यो बिपिएल क्याटेगोरीमा छ भने पनि त्यही चामल त्यही आँटा 7 रुपियाँ किलो गरेर दिन्छ सरकारले। र जसको एएवाई कार्ड छ, सुकुम्बासी छ, उसलाई मात्रै 2 रुपियाँ किलो गरेर दिने गर्छ। र आज सरकारी हिसाब अनुसार चाहिँ तपाईँ म, चाहे यहाँ टिचर होस्, चाहे यहाँनिर क्लर्क किन नहोस्, चाहे साहेब किन नहोस्, पुलिस अफसर किन नहोस्, सबैको रासन कार्डमा चाहिँ एएवाई छ, अन्त्योदय अन्नपूर्ण स्किम अन्तर्गत हामी पर्छौँ। यो चाहिँ के भएको भन्दाखेरि सरकारी आँकडामा चाहिँ तपाईँ र म चाहिँ सुकुम्बासी रहेछौँ। सुकुम्बासी, जसको जमिन छैन, जमिन नहुनेहरू सुकुम्बासी हुन्छ। हाम्रो जमिन छ नि, जस्तो मेरो 5 पुस्ता भइसक्यो, मेरो छोरासँग 6 पुस्ता भयो, त्यहाँदेखि लिएर आएको मेरो आफ्नो 7 सिमाना छ। तर मेरो आफ्नो सरकारी आधिकारिक अफिसियल डकुमेन्ट मेरोमा सरकारी केही पनि छैन। त्यसले गर्दाखेरि सरकारको नजरमा म पनि सुकुम्बासी हो। त्यसले गर्दा मेरो आफ्नो मिरेन लामाको रासन कार्डमा पनि AAY लेखिएको छ। म पनि अन्त्योदय अन्नपूर्ण योजनाको रासन खाइराखेको छु। म पनि सुकुम्बासी। र अब विचार गर्नुहोस्, सुकुम्बासीले गोर्खाल्यान्ड मागेको, अब सुकुम्बासीले गोर्खाल्यान्ड माग्दा मिल्छ? सुकुम्बासीले त सबै कुरो थन्काएर कहाँ जानुपर्ने त्यहाँ जानुपर्छ। हामीले त हाम्रो आफ्नै खुट्टामा बन्चरो हान्दै गरेको, हामीलाई अहिले आएर यो नयाँ सोच र नयाँ विचारले केलाएर हेर्दाखेरि हामीले भेटाएको छौँ। हामी हाम्रो माटो फर्काइदिए भनेर कम्ती उफ्रेको होइन, सबभन्दा बेसी नारी मोर्चै उफ्रेको हो। यदि हाम्रो माटो चाहिँ फर्काउनु परेको भएदेखि 17.7 जनाले मात्रै माटो पाउँथ्यो, अरू सबै सुकुम्बासी 82.3% मान्छेले माटो बुझाइराखेर मेची तर्ने परिस्थिति आउँथ्यो। हाम्रो लिडरहरूले त्यस्तो गल्ती गरिदिएको रहेछ। सुभाष घिसिङले पनि यो कुरा जनाएन हामीलाई, भन्नु त भन्ने गर्थ्यो, गोजीमा भोटे मुलाको बिजन बोकेर कता आफ्नो बारी त छैन, माटो त छैन सम्म चाहिँ भनेको हो, तर त्यसभित्र गुत्थी कुरा के छ त्यो कहिले सुनाएन, कहिले जनाएन। अनि विमल गुरुङले 2017देखि 2007देखि 2017सम्म अन्धना धुन्द लग्यो, गयौँ हामी पनि गएकै हो। अनि जब 17मा हामीले ठेस खायौँ, हामीले ठुलो चोट खायौँ, त्यो चोट पछाडि चाहिँ यही गोजमुमोले यो नयाँ सोच र यो नयाँ विचारलाई लिएर आज केलाएर हेर्दाखेरि हामीले सबभन्दा पहिला हाम्रै गल्ती भेटायौँ। र त्यसले गर्दाखेरि यो पल्ट हामी गोजमुमो केन्द्रीय कमिटीले एउटा रेजुलेसन पास गरेर एक नम्बरमा हामीले माग गरेको छौँ कि हामीले बसेको हाम्रो जुन जमिन छ त्यो जमिनको कागजपत्र हाम्रोमा हुनुपर्छ भन्ने हाम्रो टेक छ। र जबसम्म हामी यो मालिकको हामी अधिकार हुँदैनौँ, यो मालिकको मालिकाना, जमिनको मालिकाना हक हामी पाउँदैनौँ, तबसम्म हामी गोर्खाल्यान्डको आवाज उठाउँदैनौँ। र यसरी थुप्रै कुराहरू नयाँ सोच र नयाँ विचारमा जसले जुन जुन विषयमा जानेको छ ती ज्ञाताहरूलाई लिएर, ती जान्नेहरूलाई लिएर त्यसलाई विश्लेषण गरेर मात्रै अगाडि हामी कार्यक्रम दिन्छौँ। तपाईँहरू निर्धुक्क बस्नुहोस्। हामीले योपल्ट नयाँ सोच र नयाँ विचारलाई लिएर जुन कार्यक्रम दिएको हुन्छौँ, हामी पुरा रोड म्यापसँग कार्यक्रम दिएको हुन्छौँ। हामी त्यसरी खेलाइची गरेर हाम्रो मान्छेहरूलाई फेरि शहीद बनाउनु छैन, हाम्रो चेलीबेटीलाई फेरि विधवा बनाउनु छैन, हामीले पहाडमा अझै शहीद बनाउने हामी त्यो कदापि गर्ने छैनौँ। यसैले नै हामीले भन्न चाहेको हो नयाँ सोच र नयाँ विचार। र गोर्खाल्यान्ड हुनुभन्दा अगाडि हाम्रो घरेटी पनि ठिक हुनुपर्छ। र त्यसले गर्दा फेरि युनिभर्सिटीको कुराहरू जो कन्फर्म भइसकेको छ, अरू कुराहरू पनि हामी थुप्रै विकासको कुराहरू, सब डिभिजनको कुराहरू, दार्जिलिङ म्युनिसिपालिटी 1950 सालदेखि भएको अहिलेसम्म कर्पोरेसन हुन नसकेको कुराहरू, त्यो कुराहरू हामीले मुद्दामा हालेर अगाडि बढेका छौँ। र यो पछिबाट तपाईँहरूलाई हामी कार्यक्रम दिन्छौँ। र मैले भनिहालेँ कि अब हामी जति पनि गोजमुमोले कार्यक्रम दिन्छौँ, नयाँ सोच र नयाँ विचारको पक्षमा कसैलाई पनि हामी कसैलाई हामी आफैलाई धोका नहुने कार्यक्रमहरू दिएको हुन्छौँ। तपाईँहरू निर्धुक्क बस्नुहोस्।